कै आयो।
आयो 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 कान्छो आयो आयो
नेपाल एउटा बहुभाषिक बहुभौगोलिक हिसाबले एकदमै विविधता रहेको कारणले विभिन्न ठाउँमा गएर त्यही हिमाललाई फरक डेस्टिनेसनबाट अथवा फरक दृष्टिकोणबाट अथवा फरक खालको यो हिमालको आकृतिहरू देख्नको लागि फरक फरक ठाउँमा जाने गरेका छौँ। आयो आयो, अलि तल अलि तल, पोज मिलेन, पोज स्टेप मिलेन, स्टेप।
आऊ अलि तल अलि तल, स्टेप मिलाऊ के स्टेप मिलाऊ।
यो चाहिँ हामी ब्याकग्राउन्डमा देख्न सक्छौँ सुन्दर सुन्तलाको बगैँचा र यहाँनिर यो मङ्सिरको यो 20 गते पनि यस्तो खालको लतरम्म सुन्तलाहरू जे होस् लगभग लगभग पाकिसकेको अवस्थामा देखिन्छ। के गर्नु, अरूको मान्छे छैनन् किनेर खाउँ भने क्यार्ने हो क्यार्ने हो। यस्तो सुन्दर ठाउँमा यो सुन्तलाको बगैँचा भएकोमा अनौठो छ साथीहरू, मागेर पनि खानुपर्ने हो। दाइ किन्न जाऊँ के सुन्तला? किन्न जाऊँ, आउनु सुन्तला किनेर लिएर जाऊँ। सुन्तला किन्न जाऊँ भनेको के? ए हामी यहाँनिर यो सुन्तलाको बगैँचामा को हुनुहुन्छ, सुन्तला किन्न मिल्यो भने सुन्तला किन्ने भनेर पसेको हो।
तिमीलाई खान पाइने
वाह बल्ल अन्त क्या सजिएको है, कोही हुनुहुन्न त अनि। ओहो राम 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 राम, यो सुन्तला के हेर्ने हो, यो खाने हो कि हेर्ने हो?
यहीँ सुतम यहीँ सुतम भयो मलाई त,
सुन्तलासित लभ परेको छ आजकल।
मलाई लभ पऱ्यो है यता हेर त।
ओ खानलाई होइन छुन चाहिँ पाइन्छ।
अब हामीलाई अलिअलि चखाउनु त पऱ्यो नि, कहाँबाट आएको पाहुनालाई।
ल सबैको यहाँ तपाईँको मात्रै अरूको पनि त्यस्तै भएको छ नि, सबै त्यस्तै।
एक कुन्टा दिनु होला नि खानालाई।
पाँच
यस्तो राम्रो सुन्दर बगैँचामा आएको छ।
एक कुन्टा खाँदा हुन्छ कि हुन्न?
ओ ल एक एकवटा त खाऊँ, एक एकवटा खान्छौँ है दाजु। अब बगानमा आएर त्यत्तिकै हेरेर जाने कुरा भएन, हेर्नुहोस् अब के गर्नुहुन्छ।
ल यहाँ आउनुहोस् हजुरको थोरै ब्लग बनाऊँ यहाँ हाम्रो युट्युबमा हजुर भाइरल यता।
ल आउनुहोस् आउनुहोस्, रमाइलो गरौँ। व्यस्त हुनु, ए व्यस्त हुनुहुन्छ, ओके ओके,
दाइ हजुरकोमा गाईको घिउ पाउँछ?
हुन्छ हुन्छ दाजु। म पनि मिठो टिपेर खाने हो। दुईटा दुईटा त टिप्नु भन्नुभएको क्या हो कि एक त हो?
खाऊ न, दुइटा खाऊ न, एउटाको एउटा उहाँले भन्नु एउटा मेरो जिम्मामा।
यहाँ माथिबाट यस्तो बगानमा कता पो हो? ए
अँ यार यता खतरा आउँछ।
ल ल ल त यहाँ यसो चुच्चो पारिदिनु त हाम्रो पनि यार, सधैँ सेल्फी मात्रै हो, यस्तै भइरहेछ।
के गर्ने के गर्ने?
ल हामी चाहिँ यति बेला यो अन्नपूर्ण गाउँपालिका 7 होला यो। कहाँ हो यो, कुन ठाउँ हो?
अन्नपूर्ण गाउँपालिका साथै हो।
7 को यो भन्ने ठाउँमा यस्तो मजाको सुन्तलाहरू फलिरहेको छ। तर यहाँनिर चाहिँ यो सबै अरूलाई उहाँले ठेक्का दिइसक्नु भएको छ कि रेकर्ड भएको छ, अनि ठेक्का दिइसक्नु भएको छ अरे। र हामीलाई भने एक एक गोता जस्तो त टिपेर खानु न भन्नुभएको छ, एक गोताले मान्दैन, दुई गोता चाहिँ पक्का खाइदिन्छौँ, गाली गऱ्यो भने तपाईँहरू जिम्मा हुनुपर्छ है गाइज। मजाले सुन्तला चाहिँ खानुपर्छ, दामी छ, रसिलो सर्रो रस आउँछ। यो चाहिँ म्याग्दीको सुन्तला है, खाएको होला। कतिमा ठेक्का लगाउनु भएको छ नि दाजु, कतिको कतिमा?
भन्दा पनि अब हेरी हेरी कहिले 7 लाख 4 लाख यस्तो त्यो हेरी हेरी।
ए यो तपाईँको सबै बगानभरिको उसैलाई?
होइन छुट्टै छुट्टै छ।
ए ए ए तपाईँको कता कता पर्छ नि?
मेरो त यिनीहरू हो, ठुलोबारी चाहिँ तल्लोपट्टि छ।
ए तल्लोपट्टि छ। यो फेरि अर्को छुट्टैको?
यो मेरो भाइको हो, यो भाइको मेरो यो।
ए यो भाइको।
यो खाली खाली रहेछ, यिनीहरू बेचिसक्नु भएको त होइन कि?
होइन होइन, अहिले गत वर्ष भन्दाखेरि अहिले उत्पादनमा धेरै कमी भयो। अहिले पोहोरको साल चाहिँ अति नै उत्पादन भएको थियो, हाँगै भाँच्ने गरेर।
हजुर।
अहिले यो वर्ष चाहिँ अलिकति कमी नै छ।
कति वर्ष भयो यो बोटहरूले तपाईँको सुन्तला फल दिन लाग्यो?
यो भन्दाखेरि यो लगभग 2-3 वर्ष जति सानो हो यो मेरो बोट चाहिँ। मैले अलिक पछाडि लगाएको, म पनि अब विदेशतिर थिएँ त्यति बेला, अनि पछि आएर मैले विस्तार गरेको।
हजुर। ए ए
यिनीहरू भन्दाखेरि मेरो 2-3 वर्ष सानो छ।
कुन ठाउँमा हुनुहुन्थ्यो त विदेश?
यिनीहरू चाहिँ म इराकतिर थिएँ।
इराकतिर हुनुहुन्थ्यो। अब त पक्कै पनि जानुहुन्न होला विदेश।
अनि अब त कहाँ जाने, दिँदैन।
यत्रो यहीँ घरमै सुन फलाउनु भएको छ त विदेश जाने त कुरै गर्नुहुन्न होला। अनि कस्तो हुन्छ तपाईँको वार्षिक आम्दानी अलि एभरेजमा भन्दाखेरि मिलाएर?
वार्षिक गत वर्ष चाहिँ 10 लाखको बेचेको थिएँ मैले।
हजुर।
यस वर्ष चाहिँ अलिकति कमी नै छ यस वर्ष। अनि गत वर्ष राम्रै थियो, यस वर्ष चाहिँ त्यही हो।
ए
वर्षेनी त राम्रो त हुँदैन,
कहिलेकाहीँ त्यस्तै हुन्छ होइन, फल हो प्राकृतिक नियमअनुसार।
कहिलेकाहीँ त्यस्तो हुन्छ। हजुर हजुर, त्यसले गर्दा
यहाँ चाहिँ अरू चाहिँ केही विषादीहरू परेको पनि हुँदैन होला।
अहिले खासै त्यस्तो हुँदैन हाम्रोमा चाहिँ, त्यो रासायनिक मलहरू युज गरिँदैन हामीले।
हजुर।
हाम्रो चाहिँ जोन र यो कृषि ज्ञान केन्द्रबाट चाहिँ हामीलाई अनुदानहरू प्राप्त हुन्छ।
एकैछिन हिँड्दै गफ गर्दै गरौँ, तपाईँको बगैँचामा हुन्छ।
हजुर हुन्छ हुन्छ, फरक परेन। अनि
म चाहिँ उहाँसँग कन्टिन्यू कुरा गर्दैछु। उहाँ चाहिँ उहाँको बगान चाहिँ यही हो। हजुरको नाम चाहिँ भनिदिनु कृपया।
मेरो चाहिँ म यो हाम्रो दोसल्ले व्यावसायिक सुन्तला जात कृषक समूहको अध्यक्ष पनि हुँ म।
ए हजुर
मेरो नाम चाहिँ प्रेम पुन हो।
हजुर।
अहिले चाहिँ हामी यो ठाउँ चाहिँ हाम्रो अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 7 दोसल्ले।
यो ठाउँको नाम दोसल्ली हो। बकुन्दी भन्ने कतातिर पर्छ?
दोसल्ले भोकुन्डे त यहाँ होइन, भोकुन्डे त उतातिर पर्छ हाम्रो, उता
उता हो। ए सर, यो चाहिँ दसल्ली।
हाम्रो चाहिँ यो दोसल्ले हो। हजुर दोसल्ले दोसल्ले। अनि पोहोरको साल चाहिँ लगभग हामीले 1 करोड 80 लाख जतिको बेचेको थियौँ हाम्रो समूहले।
हजुर। ए अँ
यस वर्ष चाहिँ हाम्रोमा चाहिँ अलिकति कमी नै छ। यस वर्ष एभरेजमा 1 करोड त क्रस नै होला, तर पोहोरको जति चाहिँ गत वर्षको जति चाहिँ हाम्रोमा पक्कै पनि अलिक कमी नै छ यस वर्ष चाहिँ भन्दा फरक नपर्ला, किनकि मेरोमा त लगभग लगभग ठिकै ठिकै नै जस्तो छ।
ओ हजुर,
अरू कृषकहरूको चाहिँ अलिक झनै कमी छ भन्दा कमी छ।
झनै कमी छ योभन्दा पनि।
अनि त्यसले गर्दा चाहिँ मेरोमा त पोहोरको गत वर्षको तुलनात्मक हिसाबले गर्ने भने मेरो पनि कमी नै हो, तर भए पनि अलिकति मेरो अरूको भन्दा चाहिँ राम्रै छ भन्दा म त सन्तुष्टि नै छु, किनभनेदेखि अरू कृषकहरूको त धेरै कमी नै छ मेरोभन्दा।
ओ अहिलेको सिजनमा अरूको भन्दा राम्रै फलेको मान्नुहुन्छ। हजुर।
अनि गत वर्ष पनि सबैको भन्दा बढी नै मेरै उत्पादन भएको थियो। यस वर्ष चाहिँ मेरो ससुराबुवाको चाहिँ अलिकति राम्रै छ। अरूको चाहिँ यो हाम्रो यो समूहमा चाहिँ हाम्रो समूहमा चाहिँ हामी समूहमा चाहिँ लगभग 40 क्रस छौँ हामी, लगभग 40-42 जनाको हाम्रो समूह छ।
यो भेगमा, यो एरियामा। ए समूहमा। हजुर। कतिजना हुनुहुन्छ नि तपाईँहरू समूहमा? भनेको यो सबै गाउँ नै त भन्नु पऱ्यो होइन, सबैकोमा छ के अरे?
गाउँ हाम्रो टोल, हाम्रो टोलमा छ, सबैको छ। यसमा चाहिँ अब कतिपयको चाहिँ अब भर्खर भर्खर लगाएको नयाँ बेर्नाहरू पनि छन् होइन। अनि कतिपयको चाहिँ अब अलिक पुरानै पनि छ।
हजुर
अनि त्यसले गर्दा चाहिँ अब सबैलाई समेटेर चाहिँ अब सबैले चाहिँ अब नयाँ नयाँ बोटले त के अरे आम्दानी दिने त भएन, तर त्यसले गर्दा चाहिँ अलिकति अहिलेलाई केही पर्सेन्टले चाहिँ भर्खर विस्तार गरेर पनि छन्।
हजुर। भएन भएन,
जस्तो तिनीहरूले दाना दिने भर्खर भर्खर एउटा दुइटा सुरु हुन लागिसकेको छ।
सुरु हुन लागेको छ।
आउँदैछ वर्षबाट हल्का त्यो दाना पक्कै पनि दिन्छ। त्यसले गर्दा चाहिँ हजुर यो मेरो भएको
यो चाहिँ मल हजुरको। यो स्याहार गर्दाखेरि कहिलेसम्म दुःख हुन्छ नि तपाईँहरूलाई? स्याहार त गर्नुपर्छ होइन?
स्याहार हामीले अब यसरी फलिरहेछ होइन। अब अहिले चाहिँ यिनीहरू चाहिँ ठ्याक्कै अहिले गर्भावस्थामा छन् यिनीहरू होइन। अब हामीले हाम्रोमा कस्तो छ भने अलिकति चिसो ठाउँ भएको हुनाले चाहिँ हामीले माघ महिनाबाट सुरु गर्छौँ, माघको पहिलो हप्ताबाट सुरु गर्छौँ टिप्न।
ए हजुर हजुर।
लगभग एक महिनामा लगभग सिद्ध्याइन्छ। त्यसपछि हामीले तत्कालै हामीले यसलाई त्यो यसै गरी मल लगाउने होइन, सिँचाइ गर्ने, त्यसै गरी चाहिँ हामीले काटछाट गर्ने, कटिङ गर्नुपर्छ। त्यसपछि कटिङ गरिसकेपछि हामीले लगभग हामी एक हप्ता जति यसलाई रेस्ट दिन्छौँ। रेस्ट दिइसकेपछि फेरि हामीले यसलाई चाहिँ फेरि ट्याक्कै बोडो मिश्रण गरिन्छ। बोडो मिश्रण गर्ने, यो जरामा यसरी फेरि लगाउनुपर्छ नि, यसरी फेरि हजुर हजुर बोडो पेस्ट गरिन्छ।
यस्तो कलर लगाउने, यसले चाहिँ किराहरू नलागोस् भन्ने होला है सर?
त्यति गरिसकेपछि अब त्यही हो, खनजोत गर्ने सुरु हुन्छ हाम्रोमा। त्यही त्यसरी नै हुन्छ हाम्रो। अब वर्षमा चाहिँ अब यसरी नै हाम्रो दिनचर्या चाहिँ यसरी बितिरहेको अवस्था छ।
हजुर।
हजुर हजुर
गजब छ नि तपाईँहरू यो सुनै फलाएको भन्न मन पराउँछु मैले चाहिँ। सुनै फलेको भने हेर्दा पनि आकर्षक, फेरि अरू बेला सधैँ यस्तो मिठो पनि पाइँदैन यो ठाउँमा जस्तो।
हजुर पाइँदैन। हजुर, हाम्रोमा चाहिँ कस्तो छ भने अलिकति चिसो ठाउँ भनेको चाहिँ अलिकति त्यो उसको बोर्डले चाहे मात्रामा चाहिँ उसले चाहिँ अब के अरे रस प्राप्त गर्छ र त्यही अनुसारले चाहिँ अब के अरे फल रस लगाउँछ अनि राम्रोसँग पाकेको हुन्छ होइन।
जस आउनु फलमा रस लगाउँछ।
अरू ठाउँमा चाहिँ अलिक तापक्रम बेसी हुन्छ अनि अलिकति बढी पाक्नुभन्दा अगाडि नै उनीहरूको चाहिँ के अरे पाकिसकेको हुनाले चाहिँ अलिकति त्यसमा हाम्रो जस्तो स्वादिष्ट चाहिँ हुँदैन। यो चाहिँ हाम्रो गण्डकी प्रदेशबाट हाम्रो के अरे यो उबाट पनि आउनुहुन्छ, प्रशिक्षण केन्द्रबाट पनि आउनुहुन्छ सरहरू, स्टाफहरू आउनुहुन्छ।
हो, ट्रेनिङ हेरचाहको लागि आउनुहुन्छ।
उहाँहरूले नै सबै गर्नुहुन्छ। अनि उहाँहरूले गर्दै गर्दाखेरि हाम्रो यो गण्डकी प्रदेशमा सबैभन्दा राम्रो ठाउँ भनेको हाम्रो ठाउँ र बाँसखरको लागि चुज गर्नुहुन्छ कि उहाँहरूले।
ए
त्यसले गर्दा चाहिँ हाम्रोमा चाहिँ सुन्तला चाहिँ स्वादिष्ट, तर स्याङ्जातिरको सुन्तलाहरू चाहिँ हाम्रोभन्दा अलिकति आकारमा चाहिँ ठुलो हुन्छ, तर स्वादमा चाहिँ हाम्रो धेरै राम्रो, हाम्रो हजुर धेरै राम्रो।
स्वादमा हाम्रो धेरै राम्रो, यो ठाउँको धेरै राम्रो।
त्यही भएर चाहिँ
साथीहरू, मैले चाहिँ खाइरहेको छु, यति दामी छ यहाँको सुन्तला। यो तल बेनीबाट माथि गलेश्वर, गलेश्वर भएपछि तिप्ल्याङ भएर अनि त्यो पुल कटेसँगैको चोकबाट यो साइड आउनुभयो भने तपाईँहरू ठ्याक्कै यो ठाउँमा आउनुहुन्छ।
टिप्ल्याङ
यति बेला आउनुभयो भने चाख्नसम्म चाहिँ उहाँहरूले दिनुहुन्छ। हामीले चाहिँ त्यही गरे। हुन त यो सबै ठेक्कामा लगाइसक्नु भएको छ अरे।
यसमा हजुरहरूले चाहिँ अब ठेकेदारहरूले चाहिँ अलिकति गर्नुहुन्छ। तपाईँहरूले के गर्नुभन्दा अलिकति यसो गोजीतिर दुई चारवटा दुई चारवटा यसो हालेर हिँड्दा पनि फरक परेन, अलिक छाटेर अलिक ठुल्ठुलोहरू।
हुन्छ, ठिकै छ।
किन भन्दाखेरि अब हामीले ठेकेदारलाई दिइसक्यो भने ठेकेदारले फेरि हामीलाई फेरि ए किन ठेक्का लगाइसकेको बारीहरू किन यसरी बेचिरहेको भन्ने कुरा पनि हुन्छ।
अनि हो हो
त्यसले गर्दा अब मान्छेहरूले अलिकति त्यही त हो नि, विरोध जनाइहाल्छन्।
क्या दामी ठाउँ, यहाँ पो नि ड्रोन हान्नुपर्ने
अहिले पनि फेरि अलिकति पाके पनि पाकेको छैन, अलि पछाडि चाहिँ सबै कलर हालिसकेपछि यति राम्रो हुन्छ यहाँ।
है।
हजुर एक हप्ता
एक हप्तामा पाक्दैन हाम्रोमा।
अनि 10 दिन।
हाम्रोमा लगभग 15-20 दिन पछाडि बल्ल कलर हालिसकेको छ। किन भन्दाखेरि
अनि यो सुन्तला चाहिँ कहाँको ठेकदारले पर्चेस गरेको?
हाम्रो चाहिँ ग्रुप ग्रुप छ यसमा, कसै उता काठमाडौँको पनि छ, बल्खुबाट आउँछन् मन्डीकै साहुहरू, अनि पोखरा मन्डीबाट आउँछन् हाम्रो, अनि कतिपय फुटकर साना व्यापारीहरू पनि आउँछन् यहाँ।
ए ए ए ए आउँछन् है।
त्यसले गर्दा हामीले चाहिँ बजार व्यवस्थापन गर्नलाई हामीलाई कुनै उयो थिएन, समस्या छैन।
सुन्तला हजुरको बागलुङमा चाहिँ म्याग्दीको बाँसकोटतिरको सुन्तला मिठो भन्छन् कि त्योभन्दा मिठो यो हो?
बाँसखरको र यहाँको चाहिँ हामी सँगैसँगै बेच्छौँ।
अँ
उनीहरूको चाहिँ अलिकति फोक्से हुन्छ, भित्रपट्टि रस अलिक कम्ती हुन्छ, आकार चाहिँ ठुलो हुन्छ उनीहरूको।
अँ ए अँ अँ
हाम्रो चाहिँ तिनीहरूको भन्दा कम्पेरिजन गर्ने हो भने हामीले उहाँको सुन्तला लिएर पनि हामीले यहाँ कम्पेरिजन गरियो।
अँ
त्यसो गर्दाखेरि उहाँको आकारमा चाहिँ ठुलो तर रस चाहिँ बढी हाम्रो त्यसमा मिठो पनि स्वादिष्ट पनि छ।
अँ मिठो पनि रहेछ हजुरको, मैले पनि टेस्ट गरेँ।
स्वादिष्ट भनौँ न होइन।
स्वादिष्ट पनि एकदमै राम्रो।
अनि त्यसले गर्दा चाहिँ अब गण्डकीबाट के अरे प्रशिक्षण केन्द्रबाट पनि आउनुभएको थियो सरहरूले।
उता हेर्नु, उता कति राम्रो रहेछ कि बगैँचा थुप्रै रहेछ यहाँ त। यो लगभग लगभग हजुरले भनेको जुन अघि 7 लाख 8 लाखको कुरा गरिराख्नु भएको थियो, त्यो जम्मैलाई हो कि थोरैलाई हो?
हजुर हजुर हजुर।
थोरै।
होइन होइन, एउटा कृषकको त्यतिसम्म बेच्छन् कि
ए
कृषक, एक कृषकले
एउटै कृषकले।
अनि कस्तो राम्रो रहेछ।
गत वर्ष चाहिँ मैले
त्यही भन्नु, यो सुन फल्ने ठाउँ हो नि यो त।
10 लाखको बेचेको थिएँ गत वर्ष। यस वर्ष अलिक नै हुन्छ।
ए अनि यो हजुरले यो बाटोहरू पनि कति राम्रो यार, कस्तो राम्रो बनाउनु भयो कि यो
यो सबै सहयोग गरेर अनि आमा समूहहरूको के अरे ऊबाट बनाएको उनीहरूले।
कति राम्रो बनाउनु भयो कि यो पनि।
यो यहाँबाट तल तिब्ल्याङसम्म यो सिन्डी सबै सिन्डी हो ट्रेकिङमा के अरे ऊ पनि हजुर
ए यो ट्रेकिङ रुट नै हो र? रुट नै हो।
म हिँडेर जान्छु, हजुरहरू बाइक लिएर आउनु न त, म यहाँ हिँडेर जान्छु।
यो
पर्यटकहरू यतैबाट हिँड्नुहुन्छ, उता मरे हुँदै
म 1 घन्टामा पुगिहाल्छु
कहाँ
तिप्ल्याङ।
परेन।
यहाँबाट तपाईँ ठ्याक्कै 20 मिनटमा पुग्नुहुन्छ तिब्ल्याङ, सर्टकट छ बाटो। यो रोडको बाटो अलिक घुमाउरो पर्छ
म जान्छु हिँडेर।
हामी चाहिँ यहाँनिर खुब मजा आएको छ यो सुन्तला बारीमा, बगैँचामा हामी खान पाउँदा।
पक्का ल जानुहोस्
अलिअलि यसो उभिएर होइन, त्यसमा दुई चारवटा यसो गोजीतिर हालेर खाँदै जानु।
किन त अनि,
20 मिनट पुग्छ होइन?
20 तपाईँलाई अलिकति ढिलो भयो भने 25 मिनट आधा घन्टा
किन त जाउँला त सँगै।
होइन, म हिँड्दै जान्छु,
म्याक्सिमम् आधा घन्टा पुग्नुहुन्छ क्या तपाईँ। यहाँबाट त्योबाट जानुहोस्, सिँढी सिँढी जानुहोस् होइन, तल रेलिङ हालेको छ, तल सिँढी देख्नुहुन्छ।
यसो हिँड्दै हिँड्दै जान्छु।
अलि अगाडि गइसकेपछि अलिक तल गइसकेपछि
ल उहाँ चाहिँ यहाँबाट घुमेर
बाटो अरू बाटो ठिक छ नि बाटो?
बाटो एकदम हल्लाको एउटा चौतारा आउँछ, हल्लाको तल दुईवटा घर छन्, तल्लोपट्टि गएपछि त्यो चौताराबाट उता मन्दिर जान्छ, उतै पनि यो हाइवेमा गइदिने, तर अलिकति तपाईँले घुमाएर पर्छ।
आउनुभन्दा भनेर तल चाहिँ झर्दै हुनुहुन्छ। दबदी
यतैपट्टिबाट त्यो सानो गेट जस्तो लागेको छ, सानो गेटतिरबाट लेफ्ट साइडमा
गेट।
लेफ्ट हजुर, यहाँ जाँदा लेफ्ट जानु
ठ्याक्कै तल्लोपट्टि तल तल गइसकेपछि झुलुङ्गेपुरदेखि पाथिभरा टिप्ल्याङ भेट्नुहुन्छ।
परेन, आउनुहोस्,
होइन, उहाँले अनुभव बटुल्नुहुन्छ, जान दिनुहोस्, जान पर्छ।
जानु सुन्तला माग्दै खाँदै जानु है।
सुन्तला टिप्दै खाँदै गए पनि फरक परेन तपाईँलाई। अब धेरै टिप्न त भएन, दुई चारवटा यसो खाँदै गए पनि फरक।
ओहो, कस्तो दामी, कस्तो दामी, कस्तो दामी,
ल भाइ, म एकछिन भिडियो बनाउँदैछु।
कस्तो दामी, दामी छ। गाउँ पनि त्यस्तै सफा सुन्दर सतक्क लागेको। अनि उसैमा पहेँलै सुन फले झैँ सुन्तला फलेको। कति गजब, कति गजब। वाह, आँगनमै सुन फलिरहेछन्। वाह वाह। म त्यही सन्दर्भमा टक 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 हिँडिरहेको छु। यहाँ यस्तो ठाउँ पनि छ नि नेपालमा, धेरै खाले सुन्तला छ। अनि त्यसपछि यहाँतिर सिमीहरू छन्, यहाँ रोड एक्सेस नजिकै छ। आहा, हिमालको काखमा, हिमालको काखमा
कस्तो फलेको क्या सुन्तला पनि यहाँ हेर न लट्रममा।
लत्रम्म लत्रम्मै यो हानिदिनु पऱ्यो।
यो हाल त गोजीको छेउछाउ हाल।
अझ एक त खाऊँ न पहिला,
ल हाल न, यहाँ छेउछाउमा हाल न एक दुईवटा, एक दुईवटा। अझ हाल, अझ एक दुईवटा त हाल न, के भन्नुहुन्न उहाँले, अनुमति दिनुभयो।
के हुनु पख्नु त,
छेउछाउमा हाल्नु, एक हाल्नु, एक पनि हाल्नु न एक दुईवटा, के हुन र,
यता कुन आउनु, एउटा एउटा चर्ने हो नि यहाँ त, चर्ने क्या आउनु त यता, त्यही त चर्ने,
झोलामा हाल्नु कि एक ठाउँबाट नटिपिदिने। उहाँ संसारलाई बेचेको सुन्तला
त्यही त एउटा एउटा। या भयो होला अब त पख्नु। गजब छ दाइ, दाइ दुई चारवटा चाहिँ हामी खायौँ, त्यसमा चाहिँ दुःख नमान्नु होला।
हामीले खायौँ होइन।
अनि साउजीले पनि हेर्दै हुनुहुन्छ, तपाईँले पनि दुःख नमान्नु, हेलमेट होइन दाइ, साउजीले नै हेर्दै हुनुहुन्छ, ठेकदारले पनि हेर्दै हुनुहुन्छ, दुई चारवटा खाएका छौँ, त्यसको लागि दुःख नमान्नु होला कृपया।
जाति त्यति गाह्रो मान्ने भए हजुरले हाम्रो यसमा आएर हजुरको क्युआर पठाइसियो।
के गर्नु त, त्यो पनि अप्सन छ।
त्यो पनि आउँछ।
खान मन लाग्यो, मन थाम्न सकिएन। क्या दामी फलेको नि फल्न पनि
मेरो मोबाइलबाट एउटा भिडियो बनाइदियो भने बनाइदियो।
बनाइदिएछु त दाइ,
सुन्तला सुन्तला आउने भिडियो बनाउनु पऱ्यो नि। दुईवटा
तर घर लैदिनु पर्ने हो क्या।
भएर कहाँ लान्छ त नि, बाटोमा किन्न पाइयो भने किनौँ ल। एउटा यो के भन्ने चिल्लो रहेछ, यिनीहरूले हाल नि झोलामा। थाहा छैन,
छैन,
कस्तो छैन। किन किन जानु पर्यो त हजुरले? यतिको यहाँ बसेर यतिको भएपछि आफ्नो गाउँघरमा बसेर है
परिवारसित बसेर यतिको भए के खुसी मान्नुपर्छ।
कहाँ जाने होइन। हामी त्यहाँ मोरे डाँडा जाने भनेर हिजो राति गएको थियौँ, तर जान पुग्न सकेनौँ। म चाहिँ बिग्यो
घर चाहिँ यहाँ तलतिर म्याडमको यो त
ए यो
उहाँको बारेको नै खाऊँ न।
चाखम चाखम
चाख्नु न, एउटा दुइटा चाख्दैमा के हुन्छ हो र?
नभए किन्न खोजेको हो क्या दिदी हामीले त।
किन्न त अब ठेकदारहरू जम्मै आइरहेको गरिसके।
त्यही त नि है। तपाईँहरूले वर्षमा कति जतिको बेच्नुहुन्छ नि?
खै भर्खर सुरुवात छ के अरे खै अब
त्यही पनि चाखम भन्छन् होइन मर्दारहरूले।
होइन, एउटा दुइटा चाख्दैमा त अब कति नै घट्ला र होइन।
बाटोको ठाउँमा अनि एक दुईजनाले चाख्यो भने अनि कति नघट्ला हौ।
होइन,
दाइ मलाई पनि वान पिस कि म आउँ?
एउटा दुइटा घट्दैमा फरक पर्दैन।
अनि यो बुट्टामा नि कुनै बुट्टाको मिठो कुनै बुट्टाको नमिठो हुन्न।
हुन रहेछ, उयो खान्छु म उयो त।
अनि कुन बुट्टाको मिठो त हजुरको?
खै अब सबै
खान त खानुहुन्छ तपाईँहरूले?
खै हामी आफै उत्पादन गरेको भएर होला, खासै त्यति खाइँदैन।
यो नेचुरली हो, हेर्नुहोस्, प्रकृतिले दिएको यो खाने हो हामीले। हाम्रोमा पनि मैले हिजो 65 रुपियाँ किलोले हिजो 23 किलो किनेर राखेको घर,
हो
यता सालबोटतिरको थियो। बुढीलाई सुन्तला खाने फुर्सद हुँदैन, मैले निचारेर लगेर खुवाउँछु, रस निचारेर
यो मिठो रहेछ ल।
हो
है। त्यसो भन्छु यार।
हो भनेको
होला होला। खै हामीले चाहिँ त्यस्तो बुटा बुटा चाख्दै हिँड्ने चाहिँ गरिँदैन।
किन मिठो भयो थाहा छ? त्यो घाम परेको परेको
होइन, थोरै फल्यो, थोरै फल्नेसँग नि हुन्छ नि,
अब यत्रो सानो बुटाले यति फलेको थोरै हो र?
नयाँ बुटो हो यो, नयाँ बुटो, नयाँ बुटो,
होइन नि,
नयाँ भएर मिठो भयो।
होइन। कसै बुटा त्यस्तै नमिठो हुन्छ, कसै बुटा मिठो हुन्छ।
पारिलो ठाउँको मिठो हुन्छ कि सुन्तला त।
यो त अलिकति एउटा खाएँ ठ्याक्कै पानी खाएको थियो।
योमा चाहिँ फेरि भर्खरै पानी लगाइदिएछ नि, पानी लगाइदियो भने चाहिँ मिठो हुँदैन।
ए त्यस्तो हो फेरि।
पानी नलागेको सुक्खामा चाहिँ मिठो हुन्छ।
हामी हिजो मोरे डाँडा जाने भनेर निस्केको, राति यहाँबाट गएको थियौँ। अनि हजुरको रिमा पुगेर मोटरसाइकल बिग्रियो, अनि त्यहाँ ठ्याक्कै भूमि पूजा गर्न आएको, पोखरा काठमाडौँबाट आएको दिदीहरू हुनुहुँदैछ।
अझ एउटा चेक गर्छु है,
ल ल,
अनि
अझ एउटा चेक गर्नु पर्यो।
9 बजे गएर बास माग्यो, रात रोकिएको थियो। बिहान नि अब आएर मोटरसाइकल आउनु अब बागलुङ गयो, बागलुङको बजारमा
अब साथीहरू किन्न दिनुहुन्न, अब एउटा एउटा चाख्नै पर्यो, कर्तव्य हुन्छ, नभए गाली गर्नुहुन्छ उहाँहरूले। ल अर्को रुखको चाख्दैछु है मैले, अर्को बारीको अर्को रुखको।
एकजना साथी त ओह्रालो हिँडेर 25 मिनट पुग्छ भनेर कुरा आएको थियो, हिँडेर गयो।
यताको त खाइदियो त, अनि यता मिलाएर खाइदिनु पऱ्यो नि ब्यालेन्समा।
एउटा एउटा चाखेपछि है
गयो
मगरले जाने छ कुरा।
बहिनीहरूले नि खाँदै खाँदै खान्छु नि त है। मिठो छ नानु? के खाएको? नमस्ते, के खाएको नि?
सुन्तला
सुन्तला। सुन्तला कस्तो छ? के राम्रो छ? सुन्तलाको विज्ञापन गर्नु पर्यो
विज्ञापन गर्नै पर्दैन यहाँ त।
हो नि है।
यहाँ त कति आउँछ छैन, कति आउँछ आउँछ उनीहरू।
बजारको समस्या छैन तपाईँहरूलाई, जे होस् तपाईँहरू मनले चाहेर बेचेर भएको छ।
ल
बधाई छ तपाईँहरूलाई।
ल, अब तिम्रो युट्युब च्यानलको एउटा स्टिकर देऊ उहाँहरूलाई,
Thank you दाइ। छ
हेर्नुहुन्छ। त्यो उहाँको ब्लग, भाइको ब्लग छ, युट्युब ब्लग छ।
हजुर
यो टाँस्न मिल्छ है हजुरहरूले, त्यहाँ चाहिँ युट्युब, फेसबुक, युट्युबमा हेरेर सब्सक्राइब गरिदिनु होला।
हजुर,
हामी पनि सकेसम्म त तपाईँहरूको यस्तो यस्तो पसिनाहरूलाई हामीले देखाएर प्रवर्धन गर्न सकिन्छ कि भन्ने हाम्रो पनि चाहना र हेतु हो।
धन्यवाद। हजुर,
त्यो समयको पाबन्दीले गर्दा त्यस्तै त्यस्तै भयो।
अब तपाईँहरूले नि प्रचार प्रसार गरिदिने, हामीले नि उत्पादन गर्ने गरे भए मिल्छ त होइन भाइ?
मिल्छ त होइन, अनि चाख्न पाइन्छ, लग्न त त्यस्तै भयो।
चाख्न पाइन्छ। ल त नि है भाइ, ल हामीले पनि गिरानतिर जानु पर्यो, यसो एक्सर्साइज गर्नलाई।
हुन्छ ल, धन्यवाद। ओहो ल, गजब गजब, एक्सर्साइज गर्नुहोस्।
कहाँ?
भलिबल खेल्न तपाईँहरू खेल्नुहुन्छ
उँधो उँधो
हो? हामीलाई नि मिसाउनु है, ल हामीलाई नि मिसाउनु होला। ल उहाँहरू चाहिँ एक्सर्साइज भलिबल खेल्न जाँदै हुनुहुन्छ। हेर त हाम्रो हालत थेत्ती
सुन्तला खाँदा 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 दाँत कुरेर अगाडिको दाँतले टोक्न पनि भयो।
वाक्क भयो।
मजा आइरहेको। अब बाई गरौँ।
बाई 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 सुन्तला बारी, बाई बाई। तपाईँहरू सबै जाने हो भलिबल खेल्न? ओहो हेर्न त पर्यो।
ल
के के खेल्नुहुन्छ तपाईँ?
हेर्ने हामी त दर्शक
ल
हो र, दर्शक नै चाहिन्छ। ल नानु,
खान्छ सुन्तला
टन्न खेलेर
ल
खाएको के अरे।
आउन नि, अनि दुईवटा तिनवटा सुन्तला खानु।
ल
यस्तो रसिलो ठाउँमा बसेको मान्छे त जम्मै रसिलै हुने भयो नि।
ल साथीहरू, यति बेला हामी सकुशल बागलुङमा उद्धार भइसक्यौँ। त्यहाँभित्र विभिन्न खालको क्रियाकलाप एक्टिभिटिजहरू गरियो, भए घटे, सबै कुराहरू भए, तपाईँहरू हेर्नुभयो। अहिले भने हामी बागलुङ बजारमा अनि छुट्टिन पर्ने हुन्छ। दाजुहरू छोटकरीमा केही भनिदिनुहोस् ल। अब अहिले चाहिँ तपाईँ शेखर दाजुको पालो।
हस्, होइन, धेरै रमाइलो भयो। हामी चाहिँ डेस्टिनेसनमा नपुगे पनि चाहिँ सोचेभन्दा धेरै राम्रो लाग्यो होइन, धेरै नै एकदमै खुसी छु म, एकदम राम्रो लागिरहेको छ, राम्रो लाग्यो।
ल दुःख सुख गल्ती सबै केही छन् भने कालीगण्डी होला यतै छोडिदिनु होला।
दुःख सुख चाहिँ एकदम केही होइन, होइन केही छैन, केही छैन।
अनि दाइ तपाईँ
नयाँ गन्तव्य, नयाँ अनुभूति, अनि अफ रोड 4 घन्टा 5 घन्टा बाइकमा हिँड्नु है, अनि भिन्न भिन्न खालका अब बाटाहरू अवरोधहरू आएको थियो। कहिले बाटो बिर्सेर अर्को अर्को लाइनमा हिँड्यो हामी होइन, जान पर्ने हामी नागी है। रमाइलो भयो, एकदमै रमाइलो भयो।
रमाइलो
अब राति चाहिँ फेरि मोटरसाइकल बिग्रियो 9:30 बजे, त्यसपछि जङ्गलमा भइयो, अब बास पाइन्न कि भन्ने भयो। त्यसपछि थोरै हिँडिसकेपछि एउटा घरमा कस्तो बास पनि पाइयो, मिठो बास पाइयो,
मिठो बास पाइयो। त्यहाँ सबै क्रियाकलापहरू त्यहाँ चाहिँ हेरेर आइसक्नु भएको छ।
त्यहाँ हेरेर आइयो, एकदमै अति नै रमाइलो। अब यो चाहिँ हो कि रमाइलो भयो। अन्तमा के भन्छु भनेपछि जसको मस्ती छैन त्यसको हस्ती छैन क्या, त्यो हिन्दीमा एउटा कहावत छ, त्यही नै हो है।
ल मलाई चाहिँ यो यात्रामा सहकार्य गर्ने मौका दिनुभयो। ल सबैलाई धन्यवाद छ है त। ल ल ओके, बाई बाई।
ल ल ल ल बाई।
अरू भिडियोहरूमा भेट्दै गरौँला। जय संस्कृति, जय प्रकृति,
हस् हस्। ल हाम्रो
Good night, good night, good night.
जय प्रकृति।
भाइको युट्युब च्यानललाई धेरै सब्सक्राइब गरिदिनुहोस्। भाइ अति ज्ञानी भाइ छ। ल।
ओके ल बाई बाई।